2082 साल असार 31 गतेका दिन हामी अमेरिकाको टेक्सास राज्यको फोर्ट वर्थ भन्ने ठाउँमा, फोर्ट वर्थ भन्ने सहर डाउनटाउनमा आइरहेछौँ। यहाँ चाहिँ यसरी ठुल्ठुला घर अन्त जस्तै ठुला छन्, हेर्न रमाइलो छ। यो जहाँ गए पनि सफा छ, राम्रो छ। यहाँ तलतिर चाहिँ एकजना साथी 35औं राष्ट्रपति अरे जेनी चाहिँ 35औं राष्ट्रपति यो टेक्सासको डालसमा आएको बेला उहाँलाई गोली हानी हत्या गरेका रहेछन्। अनि उहाँको सम्झनामा त्यहाँ एउटा शालिग बनाएको छ। त्यस आसपासमा वरिपरि, यसका वरिपरि ठुलो होटल रहेछ। अब यहाँको किंवदन्ती अनुसार चाहिँ उहाँले आएर बिहान त्यो होटलमा वक्तव्य दिनुभएछ। के भन्ने वक्तव्य कसलाई मन परेन, अनि बेलुकाखेरि गोली हानी हत्या गरेछन् भन्ने इतिहास देखिन्छ। यो ठुलो डाउनटाउन छ, ठुलो बजार। अब यहाँ यस्तै यस्तो भन्दै अब यहाँ गाडी यसरी छन्, घर यसरी ठुल्ठुला छन्, होटलहरू छ, हेर्नलाई जहाँ गए पनि उस्तै छ। यो बाटो पिच गरेको छैन, सबै इँटा लाएर चाहिँ इँटाले थापेको छ। घर चाहिँ बरु अर्कोले बनाएको छ, बाटो चाहिँ इँटाले बनाएको छ। भन्दै भन्दै अब यहाँ हेर्दैछौँ, एक दुई अढाई घन्टा यता वरिपरि घुम्दैछौँ। यो अघि अलिकति थप माथि भनेको थिएँ, उहाँलाई चाहिँ 35औं राष्ट्रपति मानिँदो रहेछ। उहाँलाई चाहिँ यो होटलमा भाषण गर्नुभएछ। भाषण गरेपछि के बोल्नु भएको थियो, कसो डाउनटाउनमा बेलुकाखेरि गोली हानेर मारेछन्। यो चाहिँ उहाँ चाहिँ 35औं राष्ट्रपति हुनुहुँदो रहेछ। उहाँको नाम जोन चेरी थियो र त्यसको उपलक्ष्यमा यहाँ चाहिँ उहाँको शालिग राखेको रहेछ। यही घरमा भाषण गरेको कारणले उहाँलाई।